मान्छे मरेको वर्ष दिनभित्रमा चाहिँ मनाउनु पर्छ, सबैको मनाउनु पर्छ, छोराछोरी सबैजना पनि जानुपर्छ, सबैजना गएर मनाइन्छ। र त्यसको कारण चाहिँ मरेपछि चाहिँ वर्ष दिनभित्र मनाउनै पर्छ सबैको।
परम्परा पहिला कालमा चाहिँ प्रताप मल्लको रानीको राजाको छोरा मर्दाखेरि उहाँ धेरै चिन्तित हुनुभएको थियो। अनि चिन्तित हुँदाखेरि प्रताप मल्ल तिम्रो मात्रै होइन सबैको हो यो चाहिँ हाम्रोमा भन्दा पनि उसले नमानेको भएर अनि हरेक त्यसो प्रत्येक सालमा चाहिँ यो गाई जात्रा चाहिँ यहाँ हाम्रो हनुमान ढोकामा ल्याएर मात्रै रानीलाई चाहिँ सन्तोष गर्नुको लागि ल्याउने गर्थ्यो, परम्परा चलेको मैले अहिले बुझेको छु।
यो विकृति भनेको चिज हुनै हुँदैन। अर्को यो हाम्रो जस्तो पहिलादेखि परम्परादेखि नै झन् राम्रोसित पहिला दुईजना मात्रै आएर यसो बौला जस्तो गरेर आउने, अहिले चाहिँ नि झन् राम्रो प्रगति भएर 5-6 जना 7 जना कोही गाई कोही साँडे कोही के के गरेर ल्याउने चलन गर्थ्यो।
हिन्दू राष्ट्र रहोस् भन्ने मान्छे, हिन्दू राष्ट्र हिन्दूवादी नै भएको हुनाले हिन्दूवादी भन्दा नि सनातन जुन धर्म छ हिन्दू हाम्रो पूर्व परम्पराको त्यो धर्म रहोस् भन्ने दृष्टिकोणले पनि यो चाहिँ अत्यन्तै अक्षुण्ण राख्न पर्ने चिज हो यो। तर यसलाई सिधाउनलाई चाहिँ देशी विदेशी मेसिनरीहरू चाहिँ ठुलो सक्रिय गरेर जस्तो अस्ति लिएर आयो नि गुठी विधेयक आदि इत्यादि यस्तो संस्कृतिलाई सिधाइदिने हो क्या। तपाईँ हेर्नुभयो भने आज अब यो अहिले यो कठा मङ्गलबाट सुरु हुन्छ र यो चौरस रात पूर्णिमा लागेपछि मात्रै यसको जात्राको अन्त हुन्छ। त्यो एकदम सधैँ दिनभरि बाजा जात्रा दश अवतार नाच विभिन्न चाहिँ नाचहरू त्यस्तो चाहिँ यहाँ चल्छ।